तथा जय मसीह। र यस बेथेल मण्डली रोल्पा अनि सुनहरी स्मृति गाउँपालिका 3 सुलिचौर रोल्पाको यो 17औं वार्षिक उत्सवको समारोहमा आज यसरी भेटघाट गर्न पाएकोमा सर्वप्रथम प्रभु येशूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ विशेष गरेर हाम्रो लुम्बिनी प्रदेशका कार्यकारी सदस्य आदरणीय नरसिंह घरती मगर पास्टरज्यू र विशेष गरेर लुम्बिनी प्रदेशबाट बाल सङ्गठित शिक्षक तथा मनिटरिङ गर्ने दिलको बुढा र आदरणीय वामदेव दाजु यस रोल्पा जिल्लाको पास्टर हुनुहुन्छ र आदरणीय अनि रोल्पा जिल्लाका विशेष गरेर हाम्रो आइपिएबाट विशाल भाइ हुनुहुन्छ पास्टर र दाङबाट लाल पास्टर हुनुहुन्छ दाङ जिल्लाबाट। र यहाँ बिचमा हाम्रो बिचमा विगतदेखि धेरै समयदेखि हाम्रो साथमा सेवा गर्ने हुनुहुन्छ अनि दीपक पुन सर हुनुहुन्छ लगायत यहाँका नवचन्द्र भाइ पास्टर, उहाँका सम्पूर्ण टिमलाई र विशेष गरेर अहिले यहाँ एउटा नयाँ गीत गाएको देखेँ मैले, हाम्रो भाइ
सुधान ए अमन।
मनकुमार जी हुनुहुन्छ र भाइ पनि हुनुहुन्छ, अर्को भाइले पनि गाउनुभयो। म यहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र सीता नानी हुनुहुन्छ र यहाँ कुञ्जरीबाट नानी हुनुहुन्छ, यहाँहरूलाई र यहाँको टिमलाई म यस 17औं वार्षिक उत्सवको समारोहमा र हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। र शिल्पबाट आउनुभएका नरसिंह पास्टरज्यूको टिमहरूलाई पनि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र आजको दिन एकदम खुसीको दिन हो। आमेन। आजको दिन अत्यन्तै खुसीको दिन हो, किनकि यो 17औं वार्षिक उत्सव भन्ने चाहिँ सजिलो छ। यो चाहिँ 17 वर्ष अगाडि अनि म यस ठाउँमा आएको दिन हो। आमेन। 17 वर्ष अगाडि यस ठाउँमा मण्डली स्थापना गर्न आएको दिन हो। जुन समयमा हिलेका भाइहरू थिए, तिनीहरू कहाँ छन्? हामीहरूले यहाँ प्रहरी कार्यालयको जस्तो अगाडि नै एउटा ढुङ्गे घर थियो, त्यसमा सङ्गति सुरु गरेका थियौँ र धेरै परिश्रम र मेहनतको साथमा हामीहरूले यो मण्डलीहरू स्थापित गऱ्यौँ। र हिलेका भाइ दुईजना थिए, के कुन्ने बोहरा भन्ने नाम पनि अहिले उनीहरूको रजिस्टरमा छ र उनीहरू कहाँ छन् मलाई थाहा छैन, तर हामी प्रार्थना गरिरहेका छौँ। र यो मण्डली स्थापित गर्ने समयमा अनि विशेष गरेर कर्णबहादुर गाहा हुनुहुन्छ, उहाँ प्रहरी हुनुहुन्थ्यो। अनि उनको श्रीमती चाहिँ जानकी गाहा भन्ने मलाई बारम्बार काठमाडौँबाट फोन गरिराख्नु भएको थियो पोहोरको सालसम्म। अहिले सायद पेन्सन रिटायर भएर कतैतिर लाग्यो कि। यसरी यो 17 वर्षदेखि यहाँ चाहिँ यो मण्डली यो चट्टानमाथि स्थापित भएको थियो। त्यसैले यहाँ के भनेको छ भने पावलले रोप्यो, अपोलोसले पानी हाल्यो, तर हुर्काउने चाहिँ परमप्रभु नै हुनुहुन्छ। आमेन। त्यसैले हामी चाहिँ यो सबै 17औं वार्षिक उत्सवसम्म आउँदाका दिन चाहिँ सर्वप्रथम प्रभुलाई धन्यवाद दिनुपर्छ र यहाँका सम्पूर्ण विश्वासी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो एउटा उत्सव हो, यो खुसीको दिन हो। यदि यो नभएको खण्डमा, यदि यो 17 वर्ष अगाडि यो मण्डली परमेश्वरले स्थापित नगरेको भए सम्भवतः यो पूर्व बेल्टमा यसरी मण्डली वृद्धि हुने थिएन। आमेन।
आमेन।
मैले यो मण्डली स्थापित गर्न आउँदाको अगाल्लो रातमा चाहिँ मैले एउटा सपना देखेको थिएँ।
म लिबाङबाट हिँडेको थिएँ। लम्पुजामा आउँदाखेरि त्यो घना जङ्गलबाट एउटा बाघ निस्किएर आयो। अनि त्यो बाघको पछि पछि आउँदाखेरि यही प्रहरी कार्यालयको जस्ट अगाडिको एउटा घर जहाँ सङ्गति गरेको थियौँ त्यो घरमा नै पस्न गयो। अनि पछि फेरि त्यो घरमा आउँदाखेरि त्यहाँबाट निस्किएर गएको थियो, आजभन्दा 17 वर्ष अगाडि। त्यसरी चाहिँ यो मण्डली यहाँ आइपुगेको छ। आमेन।
आमेन।
र यो मण्डलीमा थुप्रै मानिसहरूले यो पूर्व बेल्टमा अहिले जेसुकै मण्डलीहरू हुन्, जेसुकै समुदायको र सम्प्रदायकहरू हुन्, तर यहाँबाट भएका हुन्। तपाईहरूले आफ्नो छाती खोलेर भन्न सक्नुहुन्छ, यस समयमा यो पूर्व बेल्टमा कसैले म क्रिस्चियन हुँ भन्न सक्दैन थिए। अहिले त होइन, मरेको बाघको जुङ्गा उखालेर मैले मार्या हुँ भनेर हिँड्ने थुप्रै यहाँ छन् है। तर इतिहासले त्यो मान्दैन। यो बेथेल मण्डली रोल्पाको इतिहासलाई कसैले कुल्चिन सक्दैन। त्यसैले तपाईँहरू थोरै हुनुहोस् या धेरै हुनुहोस्, तर गौरव गर्ने ठाउँ छ र गर्व गर्ने ठाउँ छ। आमेन। त्यसैले यसलाई चाहिँ जोगाइराख्नु, यसलाई बचाइराख्नु र यसलाई बोकिराख्नु सबैभन्दा महत्त्वपूर्ण विषय हो। आमेन। त्यसैले हजुरहरू जुन किसिमले यहाँ यो भारी बोकेर हिँडिराख्नु भएको छ, यो बेथेल मण्डली रोल्पा काठमा लिएर हिँडिराख्नु भएको छ। अनि बेथेल मण्डली रोल्पा भनेको चाहिँ हजुरहरू नै हो। यो भवन होइन, यो पङ्खहरू होइन, यो ड्रम सेटहरू होइन, यो घर होइन, यो अक्षर होइन। त बेथेल मण्डली नै हजुरहरू हो, व्यक्ति हो। आमेन। अनि यो चाहिँ अदृश्य पनि हो, यो अदृश्य शक्ति पनि हो। यो छाम्न, पकड्न, रोक्न सकिँदैन। यो अब इतिहास बनेर गयो। आमेन। यो म रहन्छु रहँदैन, एक दिन म रहँदैन नै, किनभने अमरत छैन मेरो जीवन र मेरो आउने पुस्ताहरू पनि रहने छैनन्, तर यो मण्डली चाहिँ रहनेछ। हालेलुया। यो इतिहास पुस्ताले पढ्नेछ। अनि यो पुस्ता जसरी 17औं वार्षिक उत्सव मनाउन यहाँहरू हामी सबैजना यहाँ आएका छौँ। हजुरहरूले यो प्रोग्रामलाई सेटल गर्नुभयो। यो एउटा बेस हो। अब यो जग बसाल्यो। अब अर्को साल 18औं, अर्को साल 19औं, अर्को साल 20औं, यो चाहिँ हजारौँ वार्षिक उत्सव, 1000 वर्ष पुगेको वार्षिक उत्सव येशू ख्रीष्ट नआउन्जेलसम्म यो देशबाट मानिसहरू अगाडि बढ्नेछन्। आमेन। त्यसैले तपाईँ हजुरहरू चाहिँ इतिहासकारहरू हुनुहुन्छ। यो मार्गदर्शन हो। इतिहास नै भविष्यको लागि मार्गदर्शन हो। तिनीहरू हिँड्ने एउटा बाटो हो। त्यसैले हामीले पछुतो गर्नु जरुरी छैन, पश्चाताप गर्नु जरुरी छैन। खै म यो बेथेल मण्डलीमा आएर के पो पाएर के पो भएर भन्ने होइन। बरु मैले प्रभुलाई बेथेल मण्डलीभित्र मैले प्रभुलाई पाएर बेथेल मण्डलीलाई म के दिएँ? हालेलुया। बेथेल मण्डलीबाट मैले प्रभुको राज्य प्राप्त गरेर मैले बेथेल मण्डलीलाई के दिएँ? बेथेल मण्डलीले के गर्यो भने होइन कि मैले बेथेल मण्डलीको लागि के दिएँ, के गरेँ, यो सबैभन्दा ठुलो कुरा हो। आमेन। किनभने बेथेल मण्डली चाहिँ हामी नै हो, व्यक्ति हो। तपाईँको निधारमा बेथेल मण्डलीको छाप लागेको छ, तपाईँको छातीमा, तपाईँको रगत रगतमा, प्रत्येक अङ्ग शिरदेखि पाउसम्ममा तपाईँको बेथेल मण्डलीको छाप छ। आमेन। त्यसैले यो गर्व गर्ने ठाउँ हो। यो यसप्रति औँला ठडाउन जरुरी छैन, यस ठाउँमा गर्व गर्नु जरुरी छ। चाहे एकजना किन नहोस्, चाहे सयौजना या हजारौँ या लाखौँ किन नहोस्, तर यो इतिहास हो। आमेन। यस क्रममा मैले केही इतिहासहरू भन्न चाहन्छु। ती गाहा मगर लगायत अहिले हाम्रो के नाम परेको यहाँ अर्को बस्नेत, त्यो पनि बिर्सिएछु म, निर्मला बस्नेतले पनि थुप्रै भूमिका खेले।
निर्मला।
त्यस लगतै चमेली मोहरा, उनको सहपरिवार जो छोरीहरू थिए उनको श्रीमान बाहेक उनले थुप्रै यस मण्डलीमा भूमिका खेले। र म कहिलेकाहीँ यो ठाउँमा मलाई मार्ने प्रयास पनि गरियो। मेरो कोठामा पिस्टोलसहित मान्छे आएका थिए, तर परमप्रभुले मलाई तिनीहरूको हातमा सुम्पनु भएन। र ती पिस्तोल लिएर आउने व्यक्ति पनि पछि मरेको मैले खबर प्राप्त गरेँ। कैयौँ मलाई जालसाजीहरू गरियो यहाँ। त्यसैले मैले एकदम सर्प जस्तो चनाखो र धुकुर जस्तो सोझो भएर यो मण्डली स्थापित गर्न आएको थिएँ। म कहिलेकाहीँ परको यो के भन्छ अरे परको लाम्पा खोला, त्यो बाटो पनि हिँडेको छु, त्यो खोलै खोल पनि हिँडेको छु म माथि। कहिलेकाहीँ यो काठडाँडाबाट झर्थेँ, कहिलेकाहीँ यो बस पारको यो सालघारीबाट झर्थेँ, कहिलेकाहीँ परको चाहिँ त्यो मिल छ नि मिलको बाटो, यसरी मान्छेलाई छक्क्याउँदै झुक्क्याउँदै दुष्ट मानिसहरूबाट बच्दै म चाहिँ यो मण्डली स्थापित गरेको थिएँ। यदि त्यतिको बुद्धि प्रभुले मलाई नदिएको भए उसै समयमा यो बेथेल इतिहास रहँदैन थियो। यो सामान्य तरिकाले आएको होइन। पूर्ण चुनौती अहिले हाम्रो पास्टर, आदरणीय पास्टर नरसिंह भाइले भन्नुभयो, यो भयङ्कर चुनौतीको साथमा यो मण्डली स्थापित भएको हो। मलाई बिचमा अपहरण गरेर मार्ने योजनाहरू पनि थुप्रै भए, बाटोमा थुप्रै पासोहरू थापे मलाई, र ती कुराहरूलाई छल्दै छल्दै अनि चाहिँ म यो मण्डली यहाँ आएको थियो। मलाई एकचोटि माथि पासो थाप्नेहरू मान्छे भेटेँ, थाहा पाएँ। यो बसको उसको जङ्गलको बाटो जाँदा, यो बस पारको माथि सालघारी हुँदै जाँदाखेरि, त्यसपछि म तुरन्त त्यहाँबाट फर्किएर फेरि तल आएर यहाँबाट काठडाँडा भएर पर लाम्पा खोला हुँदै माथि निस्केर पनि गएको थिएँ। त्यसैले यसमा थुप्रै बलिदानहरू छन्। आमेन। पहिलो कुरा त येशू ख्रीष्टको रगत छ भने दोस्रो चाहिँ तपाईँ हाम्रो पनि यहाँ रगत र पसिनाको बलिदान छ। आमेन। त्यसैले यो 17औं वार्षिक उत्सव मनाउन हामी यहाँ सहभागिता छौँ र थुप्रै कुराहरू छन्। अनि 74 देखि अहिलेसम्मको प्रतिवेदन नानीले पेश गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी सिक्ने क्रममा थुप्रै गल्तीहरू गर्न जान्छौँ। जसले गल्ती गर्दैन त्यसले सिक्दा पनि सिक्दैन। आमेन। गल्ती नै उसको पक्रेर सजाय दिनु हुँदैन मानिसहरूलाई, किनकि येशूले हाम्रो पापको गल्तीलाई सजाय दिन आउनु भएन नि त, नत्र हामी यो योग्यका थिएनौँ नि। आमेन। मैले बारम्बार भन्ने गर्छु, यो लाइट बिजुलीको आविष्कार गर्नेले 99 पटक गल्ती गरेका थिए। अनि एउटा पत्रकारले सोधेको छ, तिमीले चाहिँ यति 99 पटकसम्म गल्ती गर्दा शरम लागेन, लाज लागेन? उनले भनेका छन्, मैले 99 पटक गल्ती गरेको कारण म गर्व गर्छु, फेरि एक पटक प्रयास गर्दा 100 पटकमा सफल भएँ। हालेलुया। यसैले प्रिय भाइ बहिनीहरू, आज हामी सिक्न चाहिँ मौका दिनुपर्छ, सिक्न चाहिँ मौका दिनुपर्छ। र मौका दियो भने उसले सिक्दाखेरि गल्ती गर्छ, त्यो गल्ती चाहिँ उसको निम्ति सुधारको मार्गदर्शन। आमेन। कति धेरैले त्यो गल्ती समातेर खन खन बनाएर निकाल्छ मान्छेलाई। त्यसो येशूले गर्नु भएन हामीलाई, हाम्रो पापलाई समातेर नर्कतिर फाल्नु भएन नि त।
नरक त न्यायले पो हुन्छ। हालेलुया। मैले हिजो म 4 बजेसम्म प्युठान सर्वोच्च अदालतमा थिएँ। हाम्रो एकजना भाइ केसमा पर्नुभएको छ, अनि त्यहाँ न्याय होइन, त्यहाँ चाहिँ नरक रहेछ। जसले ट्र्याक्टरमा पछाडि मान्छे पल्टाएर राखेको रहेछ, ट्रली पल्टिसकेपछि एउटा मान्छे च्यापिएर मर्यो। च्यापिएर मर्नेले 12 लाख क्षतिपूर्ति पनि पाइसकेको रहेछ। तर त्यो ड्राइभरले त्यहाँ 50,000 नदिएको कारणले उसलाई चाहिँ जेलमा हालेको छ। यस्तो नियम के बनाइदिएको रहेछ त भने ट्रलीमा कुनै पनि इन्सान बोक्न हुँदैन भन्ने रहेछ, अनि लापरवाहीको नियम लगाइदिएर जेल। अनि हाम्रो चर्च चाहिँ त्यस्तो किसिमको होइन। आमेन। त्यस्तो किसिमको होइन हाम्रो चर्च। त्यसैले आज हामी यो 17औं वार्षिक उत्सव मनाउन आएको के हो त भने हामी ख्रीष्टको चेला भएर हो। आमेन। र म नानीलाई भन्न चाहन्छु र यो टिम चन्द्र भाइको टिमलाई भन्न चाहन्छु, विगतमा जे हुँदै गयो त हुन दिनुहोस्, तर अबको हिसाब किताब राम्रो गर्नुहोस्। आमेन। अबको हिसाब किताब राम्रो गर्नुहोस् र मानिसहरूले मुठी खोल्नेछन्। आमेन। थाहा पाएनन् भने नै उनीहरूले दिन पनि थाहा पाउँदैन। आमेन। हिजो पनि हाम्रो मिटिङ बस्यो, अस्तिको दिन हाम्रो 40 हप्ता चाहिँ हामीले नास्ता खुवाउने गर्छौँ, 12 हप्ता आफ्नै चुलाबाट पाकेको खान्छौँ, 52 हप्ता हुन्छ वर्षमा। 40 हप्ताको हिसाब गर्दाखेरि 1 लाख खर्च भएको रहेछ कि नास्ताको लागि मात्रै हाम्रो। अनि यही कुरा चाहिँ सबैले प्रष्ट थाहा पाउनुपर्छ कि मालिक चाहिँ विश्वासीहरू हुन्, हामी पास्टर, एल्डर, डिकन, सङ्गीत समूहहरू चाहिँ सेवकहरू मात्रै हौँ। आमेन। अनि दशांश भेटी दिनेहरूले, मुठी भेटी दिनेहरूले, प्रतिज्ञा भेटी दिनेहरूले, विशेष भेटी दिनेहरूले, आफ्नो अगौटे फल दिनेहरूले प्रष्ट थाहा पाए भने ए यहाँ त घोटाला हुँदो रहेनछ भनेर विश्वासका साथमा बढी हात देखाउँछन्। आमेन। त्यसैले हाम्रो यो बेथेल मण्डली रोल्पा मलाई लाग्छ आत्मिक रूपमा धेरै अगाडि छ। यो अरू मण्डलीमा यस किसिमको प्रक्रियाहरू सायद छैन र हुन पनि सक्दैन। त्यसले गर्दा म धेरै धेरै धन्यवाद दिन्छु। जे जति भुलहरू थियो त्यो जानेर गरेको होइन र सिक्ने क्रममा भएको छ। आमेन। आउँदो दिनहरूमा अब यो 18औं वार्षिक उत्सवमा यहाँहरूले प्रष्ट गर्नुहुनेछ। हाम्रो विश्वास, भरोसा, आशा छ। आमेन। किनकि अब धेरै चर्चहरू दर्ता हुँदैछन् र अब कति पास्टरहरू जेल जान्छन्, यो कुरा प्रष्ट थाहा पाउनुपर्छ। किनभने अब दर्ता भएको सम्पूर्ण चर्चहरू चाहिँ अब महालेखा नियन्त्रण कक्षमा पुग्दैछ। अब चाहिँ त्यो दर्ता भइसकेपछि यहाँको सबै हिसाब किताब कोलिनेका पुऱ्याएर उहाँबाट लेखा परीक्षण गर्नुपर्छ। लेखा परीक्षण गर्दाखेरि कुनै भ्रष्ट देखियो, भ्रष्टाचार देखियो, त्यसको बिल देखाउन सकेनन् भने सबै जेल जानुपर्छ। अहिले मान्छेले खुब चर्च दर्ता गरेका छौँ भनेर सिगाने नाक खुल्ला छ नि त है। त्यसैले जबसम्म सरकारले हामीलाई बेथेल मण्डलीलाई दर्ता गर्नुपर्छ भन्ने चिठी प्रशासनबाट आउँदैन तबसम्म हामी गर्दैनौँ, आफ्नो काल हामी खोज्दैनौँ। आमेन। यो स्वायत्त छ, पब्लिकको सामुदायिक चर्च हो यो। यो गभर्मेन्टको यहाँ कुनै अधिकार छैन, हक छैन। यहाँ गभर्मेन्टले कहिले पनि पैसा दिएको छैन।
त्यसैले यस ठाउँमा उसको नजर काट्ने अधिकार छैन। आमेन। यो स्वायत्त हो, यो स्वाधीन छ, यो सार्वभौम छ, यो सामुदायिक हो, यो पब्लिक हो। यसैले हामीलाई गभर्मेन्टले जबसम्म चिठी पठाउँदैन र क्रिस्चियन आयोग बन्दैन तबसम्म यो बेथेल मण्डली प्रशासनमा दर्ता हुँदैन। हालेलुया। यो कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। अब जति दर्ता भएको छ तिनीहरूले वर्षमा लेखा परीक्षण गर्नुपर्छ अनिवार्य। अनि बल्ल यिनीहरूको खली एकातिर, तेल एकातिर, बोतलमा तेल, खली चाहिँ बोरामा जम्मा हुन्छ। अहिले त टोरी मात्रै बोरामा हालेर बुझाउन गइरहेछ नि प्रशासनमा, होइन? टोरीभरि बोरामा हालेर पेल्न दिएका छन् क्या। अब त्यसले पेल्दै तेल एकातिर र खली एकातिर बन्दाखेरि बल्ल रुने सुरु हुन्छ। त्यसैले प्रिय भाइ बहिनीहरू, म तपाईँहरूले गर्व गर्नुपर्छ, बेथेल स्वायत्त छ। आमेन। स्वतन्त्र छ, स्वाधीन छ। यो हामीले धेरै इतिहासहरू पढेर यहाँ लिएका छौँ, धेरै कानुनी कुराहरू पढेर ल्याएका छौँ। यहाँ यो हावातालमा यहाँ लिएको होइनौँ। आमेन। त्यसैले तपाईँले गर्व गर्नुपर्छ, हामी स्वाधीन, सार्वभौम र स्वायत्त छौँ र त्यसैले हामीलाई कसैले चेकपिन गर्ने अधिकार छैन, यहाँ गिद्धे नजर लगाउने अधिकार पनि छैन। हालेलुया। हामी भिख मागेर ल्याएको पनि होइन। यहाँ त परमेश्वरले हरेकको हृदयलाई तोड्यो, हरेकको हृदयलाई छिया छिया तुल्यायो, आफ्नै प्रजा निज बनायो। त्यसबाट दिन लगाएको स्रोत नै मात्र यहाँ परिचालन छ। आमेन। यहाँ गाउँपालिकाको पनि छैन, यहाँ वाडापालिकाको पनि छैन, नगरपालिकाको पनि छैन, प्रादेशिक सरकारको पनि छैन, यहाँ केन्द्रीय अनि सरकारको पनि यहाँ कुनै हिस्सा छैन। त्यसैले हामी चाहिँ भन्दछौँ कि यो एउटा गर्व गर्ने ठाउँ। हालेलुया। र अर्को, सरकारले भोलि चिठी पठायो भने पनि त्यसको विधान र अध्ययन गरेर मात्र हामी जान्छौँ। क्रिस्चियन आयोगले के विधान बनाउँछ, त्यो विधान चाहिँ परमेश्वरको वचन अनुसार छ कि छैन, यस कुरालाई हामीले जज गर्नेछौँ, त्यसलाई भेरिफाइड गर्नेछौँ। परमेश्वरको वचन र उनले बनाएको विधानमा मेल खान्छ कि खाँदैन। मेल खान्छ भने फेरि हामी अगाडि बढ्छौँ, मेल खाँदैन भने कुन कुन शब्दहरू मेल खाँदैन त्यसलाई करेक्सन गर्छौँ, अनि मात्र फेरि हामी दर्ता गर्छौँ। हामी त्यसै खडा भएका छैनौँ, त्यसै प्रभु येशूले हामीलाई खडा गर्नु भएन। आमेन। यसले म एकदमै धन्यवाद दिन्छु यहाँहरूलाई। बेथेल चर्च नै हजुरहरू हो। आमेन। बेथेल चर्च हामीहरू नै हो। यो त एउटा पेपरमा लेखेको एउटा अदृश्य शब्द हो कि यसैले नै हामीलाई एक बनाएको छ। आमेन। त्यसले गर्दा प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। आर्थिक प्रतिवेदन पेश गर्ने र अहिलेसम्म भाइले गाइडिङ गरिराख्नु भएको छ, म तपाईँलाई धन्यवाद दिन्छु।